नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाली युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन र करुणा स्वीकार्नु। सदा चाहिँ यहाँ समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज हामी पशुपति क्षेत्र गएका छौँ। पशुपति परिसरमा यस पशुपति क्षेत्रमा हरेक वर्षको सूर्य सप्तमी अर्थात् सूर्य पूजा अर्थात् हरेक वर्षको असार शुक्ल सप्तमीको दिनमा सञ्चालन हुने गङ्गामाई जात्रामा आएका छौँ। यसैले यस भिडियोमा हामीले गङ्गामैया जात्राको सम्पूर्ण जानकारी सहितको भिडियो प्रस्तुत गर्दैछौँ।
नमस्कार सर, हजुरको शुभ नाम सर?
मेरो चाहिँ केदारमान भण्डारी हो।
हजुर सर, अन्तर्यात्रा नेपाली युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
म चाहिँ यो
आज चाहिँ गङ्गामैया जात्रा हुँदै रहेछ, यसको बारेमा, इतिहासको बारे र यसको संक्षिप्त जानकारी गराइदिनु सर।
धन्यवाद। यो हाम्रो पासपत क्षेत्रमा हुने यो चाहिँ 30-35 वटा जात्रा मध्येको एउटा चाहिँ यो असारमा हुने प्रमुख जात्रा मध्ये यो गङ्गामाई जात्रा पनि हो। र भर्खरै 15 दिन अगाडि चाहिँ यहाँ त्रिशुल जात्रा, मचती जात्रा भएको थियो। त्यो पनि महत्त्वपूर्ण जात्रा थियो। बच्चालाई जुन त्रिशुलमा रोपेर जात्रा हुन्थ्यो, विचित्रको जात्रा थियो। र यो गङ्गामाई जात्रा चाहिँ यो मल्लकालदेखि जुन चाहिँ शुभारम्भ भएको हो। यो चाहिँ त्यो बेला शिव सिंह जुन राजाका जुन रानी गङ्गा रानीले चाहिँ पशुपति मन्दिर त्यो बेला चाहिँ क्षतवित रूपमा भट्किरहेको स्थिति थियो भूकम्पले। र त्यो बेला पशुपतिनाथ मन्दिर पहिला त 5 तल्ले थियो, पछि 3 तल्ले भइरहेको थियो। र त्यो भट्किएकोले गर्दा चाहिँ उहाँले एक तल्ला चाहिँ घटाएर चाहिँ 2 तल्ला बनाएर अहिलेको जुन मन्दिर हो 2 तल्ला उहाँले बनाएको र स्वर्णमय छाना राखेर चाहिँ यो पशुपतिनाथको मन्दिर बनाएर त्यो सँगै चाहिँ उहाँले आफ्नो नाम पनि गङ्गा रानीको रूपमा लिन्छ। र त्यस कारणले गङ्गाको मन्दिर चाहिँ तल बनाएर पशुपतिनाथको जुन चरणमा जुन पूर्वतिर जुन बागमतीको तटमा बनाएर चाहिँ यो जात्रा पनि त्यही बेलाबाट सुरु भएको हो। करिब करिब 1916 समथिङ कति वर्ष मलाई एक्ज्याक्टली भएन, त्यो 1640 41 कतिदेखि सुरु भएको हो यो जात्रा चाहिँ होइन।
हजुर
र चाहिँ त्यहाँदेखि सुरु भएको, यस कारणले यो एउटा चाहिँ ऐतिहासिक जात्राको रूपमा लिइन्छ। यो चाहिँ आज चाहिँ असार यो शुक्ल सप्तमीदेखिमा चाहिँ शुभारम्भ हुन्छ। र आज बिहान त्यस कारणले यो जुन भगवानको जुन राख्ने मूर्ति जुन छ रथारोहण गर्ने, त्यो चाहिँ स्वर्णमय मूर्ति चाहिँ हाम्रो हुन त हामीले त्यहाँ बागमतीको तटमा जुन गङ्गाको मन्दिर छ र त्यो मन्दिर अरू मन्दिरभन्दा फरक छ, विश्वकै एउटा फरक किसिमको मन्दिर, किनभने अरू सबैमा गजुर हुन्छ तर त्यहाँ गजुर छैन।
हजुर
त्यो मन्दिरको माथि चाहिँ हामीले श्रीयन्त्र राखेको देखिन्छ। र पशुपतिनाथको मन्दिरको माथि पनि श्रीयन्त्र श्रीखण्ड लेपन गरेर श्रीयन्त्र लेख्ने गर्छन् हरेक दिन।
हजुर
त्यस कारणले त्यही स्वरूपको रूपमा भगवानको शिरमा बस्ने गङ्गा भएकोले गर्दा चाहिँ गङ्गाको त्यो शिरमा श्रीयन्त्रको रूपमा चाहिँ गजुर हामी देख्न सक्छौँ। फरक किसिमको गुम्बद टाइपको मन्दिर छ होइन, यो एउटा पनि ऐतिहासिक हो। त्यस कारणले चाहिँ अब चाहिँ अहिले चाहिँ यो अब जात्रा हुन गइरहेको छ आज। र अब यो राजकीय सम्मानसहित हुन्छ। गुर्जे पल्टन जुन त्यहाँ राजा पहिला चाहिँ राजा महाराजा स्वयं आएर यो नजर हुनुहुन्थ्यो, त्यस कारणले अहिले त्यहाँका गुर्जे पल्टन, त्यहाँको राजदण्ड, खड्ग होइन, हनुमान ढोकाबाट खड्ग सहित लिएर आएर चाहिँ यो जात्रा चाहिँ शुभारम्भ हुन्छ भने पशुपतिनाथबाट पनि भित्रबाट ल्याएर चाहिँ जुन स्वर्णमय मन्दिर चाहिँ त्यहाँ अहिले गङ्गाको मन्दिरबाट ल्याएर अहिले यहाँ राखेर शुभारम्भ हुन्छ।
हजुर
र यो चाहिँ यो गौशाला यो यहाँबाट यहाँ पशुपति क्षेत्र चाहिँ 9 ढोका, 9 डबली, 9 शक्तिपीठ भएको र 9 शक्तिपीठै परिक्रमा गर्छन् कि यो पशुपति सबै परिक्रमा गरेर फेरि यहीँ ल्याएर विसर्जन गर्छन्।
हजुर हजुर फेरि यही विसर्जन हुन्छ, आजै विसर्जन हुन्छ।
आजै अहिले अब यहीँबाट यो यता लगेर यो गौशाला हुँदै ताम्रेश्वरसम्म घुमाएर ल्याएर यहाँ नवशक्तिपीठ छ, यो पशुपति क्षेत्र घुमेर यहीँ ल्याएर चाहिँ विसर्जन हुन्छ। र चाहिँ यहाँ टोपसहित चाहिँ बडा जुन चाहिँ ससम्मानसहित चाहिँ जात्रा शुभारम्भ हुन्छ र ससम्मानसहित विसर्जन हुन्छ।
हजुर,
र सम्पूर्णलाई हार्दिक स्वागत छ। हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो यो जात्रा यो विश्वलाई देखाउन सक्ने यो सम्पदा हो, जीवन्त संस्कृति सम्पदा हो। यसलाई बचाउँ, यसलाई चाहिँ सबैले यसलाई चाहिँ बचाउने पहल गरौँ। यो हाम्रो विश्वलाई देखाउन सक्छौँ, यो हाम्रो विश्वलाई देखाउन सक्ने नेपालको यो गौरवमय संस्कृति हो।
संरक्षण र सम्वर्धनको रूपमा। हजुर, हस्, धन्यवाद।
धन्यवाद।
बधाई दिएर उहाँलाई लसकुस गर्दै अघि हामीले ठुलो रथ देखाएको ठाउँमा त्यो रथमा चाहिँ नि विराजमान भएपछि रथ यात्रा सुरु हुन्छ।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यदि यहाँ यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। साथै यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो जात्राहरू हाम्रा पहिचान हुन्। यसैले यस जात्रालाई, यस्तै यस्तै जात्राहरूलाई संरक्षण गर्नु, सम्वर्धन गर्नु हामी सम्पूर्ण नेपालीको कर्तव्य र दायित्व पनि हो।
यहाँ जात्राको लागि सहभागिता जनाइदिनु भएकोमा।
पनि धन्यवाद। अनि यसबारेमा यसरी भनिदिनु हजुर, यो जात्राको बारेमा के तयारी अलिक कस्तो भयो?
ए यो जात्राको बारेमा यो अब आज असार सप्तमी तिथि हो होइन, यो सप्तमी तिथि हो।
हजुर, सूर्य सप्तमी हुन्छ क्या?
तर सप्तमी तिथिको दिनमा यो गङ्गाजीको चाहिँ नि रथारोहण हुन्छ।
हजुर
अब यो रथारोहण चाहिँ नि अब परापूर्वकालदेखि नै भइराखेको हो होइन।
हजुर
अब त्यही क्रममा हामीले चाहिँ नि यसैलाई नै अगाडि बढाइराखेका छौँ आजसम्म।
हजुर,
यो चाहिँ नि अब यहाँबाट भगवान्को मूर्ति लिएर बाजागाजासहित अनि गुर्जुको पल्टनका सहित अमाल कोट कचहरीका सहितको बाजाहरूलाई लिएर हामीले चाहिँ अगाडि बढाएर
गुरुजीको पल्टन। अनि हजुरलाई सानो यो गुरुजीको पल्टन यहाँ सवारी भइबसेपछि बधाई यहाँ दिन्छ कि उता रथमा
रथ देउतालाई भगवान्लाई चाहिँ नि रथमा रथारोहण गरिसकेपछि चल्नुभन्दा अगाडि चाहिँ नि उहाँहरूलाई चाहिँ
विराजमान?
सलामी
नि सलामी चरण अर्पण गर्ने,
सलामी हाम्रो यो रातो मैसानो ढुङ्गा थियो नि।
लैजाँदाखेरि पनि गरिन्छ र समर्पण गर्दा पनि गरिने गरिहाल्छ।
हजुर, अहिले कति
लसकुस नै यही गरिन्छ,
हजुर,
लसकुस गरेर लानुहुन्छ?
लसकुस चाहिँ यही नै गरिन्छ, यही गरिन्छ।
लसकुस गरेर यहाँबाट लैजान्छ।
कति समयपछि हुन्छ होला?
अनि हजुर
अब अमालको बाजा आउने बित्तिकै हामी अगाडि बढ्छौँ।
बाजा आउनु भएको छैन?
त्यहाँ भट्टे बाजेसँग स्वीकृत लिएर आउनुपर्छ, त्यो लिएर होइन त्यो चाहिँ नि शार्दुलगढको हाम्रो गुर्जुको पल्टन भयो।
बाजा बसन्तपुरबाट त ल्याइसके जस्तो। हजुर, स्पेसल आउँछ।
अब यहाँ पशुपतिको पनि बाजा आउनुपर्ने स्थिति भयो,
हजुर, दुइटा
ए दुईवटा बाजा आउँछ।
दुईवटा बाजा आउँछ र नि स्थानीय बाजाहरू पनि यहाँकै
होइन, धेरै बाजा आउँछ सर,
हजुर,
हुन्छ।
स्थानीय पर्छ अहिले।
मेन चाहिँ दुईवटा।
दुईवटा मेन चाहिँ नि पशुपतिनाथबाट आउनुपर्ने अमालकोटको एउटा बाजा हुन्छ, एउटा चाहिँ शार्दुलगढको चाहिँ भयो।
हजुर हजुर हजुर,
त्यसपछि आएर चाहिँ बाँकी रहेको चाहिँ नि अब यहाँको हाम्रो टोलको चाहिँ क्लबहरू छन्, उहाँहरू पनि सहभागिता जनाउनुहुन्छ।
हजुर हजुर, आफ्नै स्थानीय भनौँ न होइन।
स्थानीय भनौँ न, स्थानीय।
स्थानीय आउनुहुन्छ। हजुर, ए हजुर, यो इतिहास त धेरै लामो छ उसो भए त।
हजुर,
यो धेरै लामो यो इतिहास हो।
छोटकरीमा भनिदिनुहोस् न हजुर, यो कहिलेदेखि कसरी सुरु भयो?
छोटकरीमा यो झन्डै झन्डै अब यो सम्बत चाहिँ नि थाहा भएको छैन, यकिन छैन।
ठिक छ, सम्बत थाहा नभए पनि।
1900 चान्चुनतिरको पालादेखि त्यहाँ गङ्गा महारानीले स्थापना गर्नुभएको हो होइन।
हजुर हजुर,
त्यस बेलादेखि नै यो निरन्तरता साथले असार सप्तमीको तिथिको दिनमा चाहिँ यो जात्रा मनाइन्छ।
हजुर,
जात्रा मनाउनुको तात्पर्य के हो भने अब खडेरूहरू पर्ने, धान खेतीपाती गर्नेलाई पानी पुकार्नलाई गङ्गाजीको लागि पुकारेर यो हरहर महादेव पानी दे
हो, पानी माग्ने खास गरेर।
हरहर पानी दिए,
पानी दे भनेर हामी यो
हजुर
अलिकति पुगेन धेरै दिए।
पुकारेर अलिकति पुगेन धेरै दिए भनेर माग्छौँ पानी।
हजुर, हो, हजुर
त्यस कारणले यो अब जात्राको सम्भवतः दौरानमा पनि पानी पर्ने चलन पनि छ।
हजुर, हो, हस्, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अध्यायमा मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्।